शेरबहादुर महाराज राज भएपछि पनि पहिला सुरु त यो काङ्ग्रेस एमाले माओवादी त त्यही हुल्लाएर जान्छ नि, चाकरी बहादुर त अहिले गइसक्यो नि त्यो हुल्लाएर। त्यसमा पनि फुट डालेर को को साथीहरू कराएछन् भन्थे, चल्लाहरू कराउँछन्, त्यो कन्क्या खान नपाएर चल्लाहरू कराउँछन्। शेरबहादुरले बिउज्याइदिने, शेरबहादुरसँग शपथ खाएको हो कि गिर्जाले म संविधान सरकारले मानिन्छु, संविधान राजतन्त्र मानिन्छु भने राजदरबारमा गएर शपथ खाने त ऊ हो नि। राष्ट्र र राज संस्थाको लागि जे गर्नु पनि तयार छु म। राज संस्थाको लागि नेपाली जनता जुरुकै उठ्नुपर्छ, अब चुप्लाएर बस्नु हुन्न। यो अवस्था पनि यिनीहरूले अझै पनि केही गर्छु भन्ने चाहिँ यो आफ्नो टाउको आफैले ढुङ्गा प्रहार गर्नु। एउटा गोली नपड्काइकन नागरिक यसो सरियो छ। राजा पनि राजै हो। अब यत्रो नेपाली जनताले जुन जिल्लामा गए पनि जुन अञ्चलमा गए पनि ऊ स्वागत अभिनन्दन भइरहेछ। के शेरबहादुरले कुनै लौ न मेरो लागि आइदेऊ म पैसा खर्च गर्छु भन्ने लक्ष्य हो र? आन्दोलनको सुरु हो। त्योभन्दा अगाडि यिनीहरूको पशुपतिनाथले यिनीहरूलाई सद्बुद्धि दियो भने त्योभन्दा अगाडि नै काम हुन्छ। सद्बुद्धि दिएन कुकर्मतिर थाल्यो भने बेहाल हुन्छ। यिनीहरूलाई पशुपतिनाथले रक्षा गरून्। त्यत्रा सैनिक, त्यत्रा प्रहरी, त्यत्रा सशस्त्र दुनियाँ तसनस भएर आउनेहरूको त त्यत्रो ठुलो कुरा शेरबहादुरले के गरिरहेको छ? लाज लाग्दैन यो गर्यो त्यो गर्यो भन्ने। भोलि यहाँ मुठभेड भयो, कसैको टाउको फुट्यो, कोही केही अपाहिज भयो भने त यो सरकारले के यो पार्टी लिनुपर्छ। के परिवर्तन भन्नु भएको उद्योग धन्दा बेचेर खाने, 46 सालदेखि यता बेचेर खाने, उद्योग धन्दा बेचेर खाने, सार्वजनिक सम्पत्ति लुट्ने, भएका आरक्षका जङ्गल काटेर बाटो खोल्ने, नचाहिने बाटो खोल्ने होइन। यो त बर्बर आएको, सपना बर्बर आएको यिनीहरू। किनभने अब व्यवस्था जाने भए, लुटी खाने माई खाने भाँडो हट्ने भयो। जनताले हामीलाई अब घर घरमा गएर ठुटेर, घर घरमा ठुटेर कालो मुसा जुत्ता माला के के हो गर्छन्। अब यहाँ राज संस्था आएपछि हाम्रो जिउ ज्यान बचाउनै गाह्रो पर्ने भयो भनेर बरोबर आएको हो, अरू केही पनि होइन।
हामीसँग हुनुहुन्छ समाजसेवी ओमबहादुर सापकोटाजी हुनुहुन्छ। हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई। पछिल्लो समयमा यो राजनीतिक एकदम उथलपुथल भएको छ नेपालमा, यसलाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
अब यो उथल पुथल यस्तो के जन्मिँदाखेरि जस्तो गाह्रो हुन्छ, मर्ने बेला पनि उस्तै गाह्रो भएर मर्छ कि। यसको सही रूपले जन्मिएको भए यो ठिकठाउँमा बस्थ्यो, यसको रूपै राम्रो थिएन र यिनीहरूले नचाहिने काम गरेका थिए। त्यो भएको हुनाले तत्कालै यिनीहरू कि यिनीहरूले चाहिँ इमान्दारीसँग राजनीति सरेन्डर गर्नुपर्छ। 12 बुँदे सम्झौतामा के थियो, संविधान 47मा के थियो, यिनीहरूले गर्नुपर्छ। नभए यिनीहरूले बहुत दुःख पाउँछन् कि। अहिले नै शेरबहादुरलाई बुझाएर संविधान 47लाई काम गरेर गयो राम्रो हुन्थ्यो यिनीहरूले। अब यिनीहरूले यहाँ कुनै जुलुस नाराबाजी भयो भने, हुलदङ्गा भयो भने यो जिम्मा त यो सरकारले लिनुपर्छ नि।
गत महिनाको फागुन 25 गते मात्रै जुन राजालाई जसरी स्वागत गरियो नि त एयरपोर्टमा, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त जन सागर आफै उर्लेको सागर हो। राज संस्थाप्रति र राष्ट्रप्रतिको वफादार हामी जनता हौँ। त्यो कोही व्यक्तिले खरिद बिक्रीमा ल्याएका होइन, स्वस्फूर्त आएका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूले त राष्ट्रमा गाह्रो परेपछि छटपट हुन्छ, त्यो त आफ्नो अभिभावकलाई त गुहार्ने नै भयो नि। त्यो त अभिभावकलाई के गरेर हुन्छ?
लाखौँ सडकमा आए होइन जनताहरू, होइन हरेक गतिविधिका जनताहरू सडकमा आएर आन्दोलन गरे, अब राजा चाहिन्छ राजा चाहिन्छ भनिरहेछ होइन। योभन्दा अगाडि 63 सालतिर जाँदाखेरि राजतन्त्र मुर्दाबाद भनेको व्यक्ति नै अहिले गणतन्त्र मुर्दाबाद, अहिलेका सरकारलाई जसरी जनताले सरापिरहेछ नि त, त्यसलाई चाहिँ कुन रूपले हेर्नु भएको छ तपाईँले?
त्यस्तो के बच्चाहरूले, जुन बच्चाहरूले कहाँ कहिलेकाहीँ बाउ आमा कहाँ पनि दिसा पिसाब गरिदिन्छन् कि, दिसा पिसाब गर्ने बित्तिकै गऱ्यो बच्चाले भनेर बच्चाले फ्याँक्ने कुरा भएन नि। त्यही बच्चा भोलि सबै बुझ्ने सुझ्ने हुन्छ। त्यही बच्चाले ओहो हाम्रो बाबुआमालाई त यति दुःख दिएर रहेछौँ भने त्यो बाबुआमा सेवा गर्छ कि त्यो बच्चाहरूले। अहिले नेपालमा भएको त्यही हो। अस्ति चाहिँ दिनमा यहाँ नेता भनौँ, नेता त छैन ए, अब के भन्ने यिनीहरूलाई, कसको उमा बोलेका हुन्, कसको उमा आन्दोलन गरेका हुन् र देशमा किन त्यो प्रजातन्त्र थिएन र, त्यतिखेर प्रजातन्त्र थिएन र जनताले बोल्न पाएका थिएन र?
जुन प्रजातन्त्र गणतन्त्रको कुरा गरिरहँदाखेरि होइन, जनताले त यो केही समयको लागि एउटा चुन्ने होइन, केही समयको लागि अर्को चुन्ने, राजतन्त्र राजा नै चाहिँ किन आवश्यक छ त?
राजालाई आवश्यक किन छ? यो इतिहास त नेपालको इतिहास त विश्वमा को र नेपालको इतिहास त भिन्नै छ त बाबा। अरू देशमा राष्ट्र निर्माण गरेको राष्ट्र संस्था छैन त। यो 22 23लाई एकीकरण बनाएर राष्ट्र निर्माण एउटै सूत्रमा पृथ्वीनारायण शाहले बानी बक्सेर त्यो परम्परा धर्म रीति रिवाज सबैलाई समेटेर राष्ट्र राष्ट्रियता भनी सबै कुरालाई सम्हालेर नेपाली जनता सुझबुझको साथ नेपाली जनतालाई है यो देश सानो दुःखले आर्जेको होइन भनी जुन दिव्य उपदेश दिएको छ पृथ्वीनारायण शाहले, त्यो त हामीले भुल्नुहुन्छ र भने।
राजा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पोखराबाटै एउटा सन्देश छोडेको छ जनताको लागि, अब हाम्रो आवश्यक छ होइन, अशान्ति भयो देशमा भन्ने छ। त्यो सन्देशलाई चाहिँ तपाईँले कुन हिसाबले हेर्नु भएको छ?
त्यो सन्देश त अब यस्तो नि, जता गयो राजा जता गयो राजा, म पूर्व भन्दिनँ है। श्रीपाद चाहिँ अब यिनीहरू निलम्बनी अवस्था गरेका हुन् यिनीहरूले। राजा त राजै हो किन्छ, राज संस्था छँदैछ, राजतन्त्रमाथि सुचारू नभएको हो। राज संस्था यो नेपालमा लखटिएको पनि होइन, अवध्वस्त गर्न सकेको पनि होइन। काहीँ अब राजाले यिनीहरूले मारेको संविधान 47लाई यिनीहरूले लगेर बुझाएको संविधान 47 डिजर्भ गरेको संविधानको संसदलाई यिनीहरूको आफ्नो हित अनुकूल गरे जे पनि हुने, हित अनुकूल नगरे पनि सही कुरा पनि बेठिक हो भने हिँड्ने यिनीहरू। त्यो श्रीपादले पनि बिउताउन नसक्ने संविधानलाई जबरजस्ती बिउताइरहेको छ। त्यही संविधानमा टेकेर नाति हुने पनाति हुने छोराछोरी सब राजा हुने भनेको
यो त होला मात्रै भएन र जुन राजा भित्राउने भन्छ होइन, त्यो साँच्चै भित्रिन्छ त राजा?
राजा यसरी हो कि अब राजा त भित्रिन कुरै गाह्रो होइन, राज संस्थाको आफ्नो परम्परा छ हो। त्यो नारी भित्रिन त नारीभित्र त मुवा हजुरै हो किन्छ नि। राजाले त्यो नारी जान कसले रोक्न सक्दैन, कसले छेक्न सक्दैन, त्यहीँ राजा भए पनि कसले के गर्न सक्दैन। के भयो अब परम्परा मुहूर्त लगाइबक्सेको हो दुईचोटि यो देशमा। अब एउटा के भने त्यो परम्परालाई कायम गर्न नासो चोकमा
गणतन्त्र र राजतन्त्रमा जुन के फरक पाउनु भएको छ तपाईँले, र किन राजतन्त्र नै आवश्यक छ? देशमा कस्तो चाहिँ शासन हुन्छ त राजतन्त्र आइसकेपछि जनताले के चाहन्छन् त?
अनि जनताले चाहेको। अब हजुरको अहिले कुनै अन्याय पऱ्यो भने पार्टीले म पार्टीमा छैन, म स्वतन्त्र व्यक्ति छु। म पार्टी त म अस्ति पनि थिएन, अहिले पनि छैन, भोलि पनि हुन्न कुनै पार्टीमा पनि। म मेरो दास पनि छैन, म कसैको दास पनि होइन।
उसो भए तपाईँ राजावादी हुनुहुन्छ।
राज संस्थाको वफादार हो म, वादी होइन, राज संस्थाप्रति वफादार व्यक्ति हो।
यसरी बोलिरहँदाखेरि चाहिँ तपाईँले जनतालाई सन्देश चाहिँ के दिन चाहनुहुन्छ त?
अब जनताले त अब श्रीपादले आह्वान गरिरहेको छ साथ दिनु भनेर। अब हरेक टोल टोलमा हरेक गल्ली गल्लीमा काठमाडौँ तातिसकेको छ है। अब अहिले दलहरूले दल भनाउँदाहरूले बुद्धि पुऱ्याएर के के सम्झौता छ त्यो सम्झौता अनुसार संविधान 47मा फर्किदिए कसै हातखुट्टा पनि भाँचिन्थेन, कुनै मानवीय क्षति पनि हुन्थेन होला, कुनै सरकारी गाडी पनि तोडफोड हुन्थेन होला। भोलि त मुठभेड हुँदाखेरि के के हुन्छ हुन्छ नि, त्यो जिम्मा त यो पार्टीले लिनुपर्छ। भोलि यहाँ मुठभेड भयो, कसैको टाउको फुट्यो, कोही केही अपाहिज भयो भने त यो सरकारले के यो पार्टीले लिनुपर्छ।
आन्दोलन चाहिँ राजावादीहरूले गर्ने होइन, जनताहरूले गर्ने आन्दोलन चाहिँ, तर यो पार्टीले चाहिँ कसरी लिनुपर्ने, कुन रूपले भन्नुभयो यसलाई?
किन प्रजातन्त्र बोल्न पाउँदैन, प्रजातन्त्रमा आन्दोलन गर्न पाउँदैन? त्यो त हक र अधिकार हो जनताले। मलाई मन नपरेपछि हजुरलाई पनि मन नपरे, मलाई पनि मन पऱ्यो भने नेपाली जनतालाई मन नपरेको कुरा उनीहरूले फ्याँक्छन्, उनीहरूले ल्याएको उनीहरूले फ्याँकिदिन्छन्।
जनताले ल्याएको जनताले नै फ्यालिदिन्छ।
जनताले ल्याउनु भन्दा पनि अब को कोले ल्याइदिए ल्याउदाखेरि
जनताले त विकास चाहन्छ, सुशासन चाहन्छ।
विकास त हजुरले पाउनु। विकासलाई त अब यत्रो 27 लाख मानिसलाई पनि उद्योग धन्दा थियो, सबै तसनस गरिहाले। अब त्यो कसको लागि गरेको हो?
त्यो बेलाको परिवर्तन बताइदिनुहोस् न त जनतालाई। त्यत्तिकै राजा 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 भनेर उफ्रेर मात्रै त भएन नि।
किन परिवर्तन? हेर्नुहोस्, परिवर्तन त तपाईँले शान्ति सुरक्षा पाउनु पर्यो, तपाईँले यिनीहरू चाहिँ घाँस बाँस कपासको कुरा गर्छन्, घाँस बाँस कपासकै कुरा गरेर घाँस बाँस कपास हाम्रा जुन सुकुम्बासी आयो बने दुनियाँ भयो, दुनियाँले जग्गा जमिन पाए। कपासकै कुरा उ त्यो एउटा खजुरा कपास उद्योग थियो कि यो बाँकी बर्दिया, त्यसलाई पनि यिनीहरूले तसनस बनाए है। लाउने लुगा पनि खाने भात पनि यिनीहरूले प्लटिङ गरे।
अबको देश कस्तो होला?
अब देश चाहिँ हजुरको सानो उसले हुँदैन, यो ठुलो अपरेसन हुन्छ यसमा। किनभने खेतलाई प्लटिङ गर्न दिन्छ कसले? राज्य व्यवस्था र जनतालाई अति आवश्यक पर्ने कुरामाथि ग्राइभले ओछ्याउनु दिन्छ। जति जनतालाई चाहिने बाटो त्यति मात्र बाटो हुन्छ, हरेक डाँडा काँडामा बाटो बनाउनु दिन्छ। एउटा घरलाई एउटा बाटो, त्यो घर तराई अन्त सिफ्ट गर्नु किन डाँडै नष्ट गर्ने, वार्ड अरू स्काइवेटर किन्ने, राष्ट्रिय ढिकुटी लुट गर्ने। अबको उमा यो चाहिँ तपाईँको आत्मदोहोरो गरेर शासन व्यवस्था चल्ने त्यो कमजोर हिसाबमा हुनै हुन्न। जाँचबुझ राम्रै हुनुपर्छ र जाँचबुझ राम्रो भएर मानिनेहरूले पाउने तलब कति, मन्त्रीले पाउने तलब कति, प्रधानमन्त्रीले खाने तलब कति, विभिन्न समितिले पाउने तलब भत्ता कति, त्योभन्दा एक इन्च एक पैसा बढ्ता देखियो भने त्यो राष्ट्रियकरण हुन्छ, त्यसको आजीवन त्यसलाई कारावास हुन्छ।
राजाको पालामा पनि भ्रष्टाचार भएको भनेर छ।
होइन भएको भए यिनीहरूले आयोग गठन गरेर हुन्थ्यो नि, यो 17 वर्ष त यिनीहरू हातमा गयो त।
17 वर्ष भनिरहँदा तपाईँले 240 वर्षसम्म राजाले अहिले शासन गरिरहँदाखेरि अहिले जनताहरू गरिबीको रेखामुनि पनि धेरै छ जनताहरू है। पश्चिममै तपाईँ जाँदा पूर्वमै जाँदाखेरि होइन विकासको नमुनाहरू पनि देख्न सकिन्न त्यहाँ। त्यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नु भएको छ तपाईँले सरस्वती हेर्दाखेरि?
सुन्नुहोस्, हाम्रो देशमा के बनेन? हाई राजमार्ग चाहिँ सबै बने। गर्दा गर्दा त हजुरको गर्ने गर्दा गर्दा यिनै कुन कुन राष्ट्रवाद परिचालित भए हाम्रो विकासमा बाधा अवरोध भयो। मेचीको महाकाली बाटो बनेकै हो, पृथ्वीराज राजमार्ग बनेको हो, कोदार राजमार्ग बनेको हो, नारायणको पोखरा बनेकै हो, गोर्खा पोखरा काठमाडौँ बनेकै हो, बाउलुङ पोखरा बनेकै हो। भए पनि पुरानो आमै
त्यो पुरानो कुराहरू तपाईँले बताइरहँदाखेरि अहिले डिजिटल रूप आइसक्यो जनताले होइन, डिजिटल विज्ञान र प्रविधिको रूप आइसक्यो छ।
होइन त्यो ए बाबा त्यसमै जोडिएर गरेको त हुने यिनीहरूले थपेको। त्यही पनि हाल मार्दिया सरकारले पनि यो कता कता यो
उसो भए तपाईँले भन्नुभयो 17 वर्षसम्म, 17 भन्दा पनि 34 वर्षसम्म शासन गर्दाखेरि अहिले जुन केही परिवर्तन पाउनु भएको छैन तपाईँले।
के परिवर्तन भन्नु भएको उद्योग धन्दा बेचेर खाने, 46 यता बेचेर खाने, उद्योग धन्दा बेचेर खाने, सार्वजनिक सम्पत्ति लुट्ने, भएका आरक्षका जङ्गलहरू काटेर बाटो खोल्ने, नचाहिने बाटो खोल्ने, तसनसै बनायो नि देशलाई त। त्यहाँभन्दा के गर्ने यिनीहरूले? यिनीहरू यो देशमा धान पनि उत्पादन गर्न नचाहने, यो देशमा युवा राख्न पनि नचाहने, यो देशको सिट ठाडो बनाउन पनि नदिने, अझ यिनीहरूले घाँस बाँस कपासको नारा दिने, जुन चोर हो उही डाका चोर, चोर बनाएर खुट्टा उचाल्ने।
तपाईँहरूले राजगद्दीमा राजालाई अब कहिले चाहिँ राख्नुहुन्छ?
नेपाली जनताले त अब चारी होला यो, अब कति लाग्ला र? अब यिनीहरू धेरै नै मात्तिन थाल्यो भने जनता धेरै नै आत्तिएर तुरुन्तै हुन्छ होइन। अब यिनीहरू पनि संयमित भयो भने हामी
कानुनी प्रक्रियाहरू होला नि त, राजा त्यत्तिकै जनताले लगेर राख्दैमा राजा हुने हो र?
कानुन त अब यस्तो हो ए बाबा, कानुनी प्रक्रिया भयो त यिनीहरू अहिले नै दरबारमा गएर बुझाउनु जानु पऱ्यो त। संविधान 47 बिउट्याएर यिनीहरू आउने अनि पन्छाउनु मिल्छ? श्रीपादले बिउट्याइदिने, श्रीपादसँग शपथ खाएको हो कि गिर्जाले म संविधान 47 मानिन्छु, संविधान राजतन्त्र मानिन्छु भने राजदरबारमा गएर शपथ खाने त ऊ हो नि, 62 63 प्रधानमन्त्री त। अनि त्यही संविधानले प्रधानमन्त्री नि त्यही संविधानलाई टोयलेट पेपर बनाउनु पाउँछ त्यसले।
त्यसले भनेको हो, तपाईँले ठ्याक्कै भनिदिनुहोस्।
अब यी व्यवस्थामा बस्ने जो जो हो, प्रधानमन्त्री पनि जो जो हो, यिनीहरूले चाहिँ त्यो संविधानलाई आफै जन्माएको र आफैले निमेटे कि यिनीहरूले।
तपाईँले यसरी कुरा गरिरहँदाखेरि भर्खरै मात्रामा होइन जुन भाइमाराको संज्ञा दिनुभएको छ अहिलेको सरकारले होइन, भाइमाराको संज्ञा दिनुभएको छ, यसलाई कुन रूपले हेर्नुहुन्छ तपाईँ?
होइन, यो त बर्बर आएको सपना बर्बर आयो यिनीहरू। किनभने अब व्यवस्था जाने भए, लुटी खाने माई खाने भाँडो हट्ने भयो, जनताले हामीलाई अब घर घरमा गएर ठुटेर, घर घरमा ठुटेर कालो मुसा जुत्ता माला के के हो गर्छन्। अब अब यहाँ राज संस्था आएपछि हाम्रो जिउ ज्यान बचाउनै गाह्रो पर्ने भयो भनेर बरोबर आएको हो, अरू केही पनि होइन। यिनीहरू दिमाग आदि चाहिँ गइसकेको छ।
तपाईँको कुरा सुनिरहँदाखेरि राजाको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ,
ए 66 वर्ष भयो, अब कति वर्ष बाँच्ने हो र? राष्ट्र र राज संस्थाको लागि जे गर्नु पनि तयार छु म।
मर्न मार्न तयार हुनुहुन्छ तपाईँ।
मार्न पर्दैन, कसलाई मारेर ठुलो बन्ने होइन कि, यिनलाई मुखले मारे हुन्छ। यिनको चरित्र, यिनीहरू नैतिक भएर हामीले यति बोलेकोलाई पुग्छ। यिनीहरूले आफूले आची गर्ने, आफै त्यो आची खाने भएका छन् कि यिनीहरूले।
गणतन्त्र त 17,000 जनता जुन होइन निमुखा जनताहरूले अब प्राण त्यागे, त्यसरी आयो गणतन्त्र। राजतन्त्र ल्याउनको लागि त्यो हत्या हिंसा गर्नुपर्ने जरुरी छैन।
अब सम्झौता अनुसार हो भने यिनीहरूले जे छ बिन्ती चढाएर प्रभु अब जे जे भयो, अब हामीले भुल गरेको माफी गरिबक्स प्रभु भनेर गएर प्रभुको पाउमा चढाउने यिनीहरूले। यो संविधान संविधान होइन, यो संविधानलाई कसले मानेको पनि छैन, स्वीकार पनि छैन।
राजाले त गद्दी नै त्याग्यो भन्छ नि त।
कहाँ त्याग्ने, कसरी त्याग्ने? राजाले केही समयको लागि यो देशलाई विदेशीको हस्तक्षेप बढ्ला अब र देशमा गृहयुद्ध होला, त्यत्रो सैनिक, त्यत्रो सशस्त्र, त्यत्रो जनपद भएकोले चाहे भए के हुन्थेन, एउटा गोली नपड्काइकन नागरिक यसो सरिएको छ, बाहिर निक्लिएको छ, आफ्नो गाडी आफै हाँकेर हाँसै हाँसै छोडिएको छ। अब यिनीहरूलाई लाज लाग्दैन अझ भन्नलाई?
अब देशमा राजा आयो, आएको
त्यो कसैले रोक्न सक्दैन त्यो। बाबा
जनताले देखाइदिए।
जनताले त 1 2 3 यिनीहरूलाई कुनै हातले टिक्न दिँदैन, पानी खान पनि दिँदैन। यिनीहरू बुद्धि पुऱ्याएर अहिले नै सरेन्डर गरे हुन्छ। संविधान 47मा आउने हो भने अहिले सरेन्डर गरे हुन्छ। अब वारको पारको लडाइँ पनि त्यो संविधान 47 पनि कहाँ पुग्छ पुग्छ त्यो भन्न सकिन्न। हो
अहिले जुन आन्दोलन देखेर अस्ति राजाको स्वागत मात्रै भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जुन त्यो स्वागतलाई मात्रै हेरेर मूल्याङ्कन गरेर होइन जसरी खनिएका छन् अहिलेको सरकार।
होइन, सरकार ल काठमाडौँ, भक्तपुर, किर्तिपुर जहाँ पैदल यात्री होस् त, सवारी होस् त, जनताको कति जनसार ओर्लिन्छ। अहिले यी नेताहरू काहीँ सेक्युरिटी बिना काहीँ हिँड्न सक्छन्? श्रीपादलाई सेक्युरिटी लिएर हिँड्नु परेको छ। किनभने राजा राजै हुन्छ। हेर्नुहोस् हजुर, किनभने पित्तललाई जति सुनको जलप लगाए पनि हुन्न कि, टोयलेटमा फ्याँक्ने बित्तिकै त्यो जलप झरिहाल्छ। सुन जतिचोटि राख सुन लम्बरी लम्बरी भएर बसिरहेको हुन्छ। राजा पनि राजै हो, राज संस्था यो नेपाललाई अपरिहार्य हो। कसैले राज संस्थालाई अब यत्रो नेपाली जनताले जुन जिल्लामा गए पनि, जुन अञ्चलमा गए पनि ऊ स्वागत अभिनन्दन भइरहेछ। के श्रीपादले कुनै लौ न मेरो लागि आइदेऊ, म पैसा खर्च गर्छु भन्ने लक्ष्य हो र?
तपाईँले भनिरहँदाखेरि राज संस्थानको पूर्ण जागरण गर्नका लागि अहिले संयुक्त जनआन्दोलनको घोषणा पनि गरेका छन् होइन।
हजुर हजुर,
अभियन्ताहरूले, वकिलहरूले, विभिन्न पार्टीका मान्छेहरूले पनि आन्दोलनको एकै दिन घोषणा गरेका छन्।
कुन कुन पार्टीले गरेको हो?
चैत 15 गते घोषणा गरेको छ। यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ? चैत 15 गते तपाईँले के राजा राजगद्दीमा आउँछ?
होइन, त्यो त अब आन्दोलनको सुरु हो है, सुरु हो। त्योभन्दा अगाडि यिनीहरूको पशुपतिनाथले यिनीहरूलाई सद्बुद्धि दियो भने त्योभन्दा अगाडि नै काम हुन्छ। सद्बुद्धि दिएन कुकर्मतिर थाल्यो भने बेहाल हुन्छ। यिनीहरूलाई पशुपतिनाथले रक्षा गरून्, यिनीहरूको बुद्धि पलाओस्, मेरो त भनाइ त्यो हो हजुर है। होइन, अब यिनीलाई त मरे मान्छेलाई जुम्राले छोड्छ। हेर्नुहोस्, सबै निकाले यिनीहरूलाई छोड्दै गइसकेको छ, कसले विश्वास गर्दैन। यो अवस्था पनि यिनीहरूले अझै पनि केही गर्छु भन्ने चाहिँ यो आफ्नो टाउको आफैले ढुङ्गा प्रहार गर्नु
उसो भए आन्दोलन गर्नको लागि नआए पनि हुन्छ भन्नुहुन्छ, पार्टीगत नेताहरूलाई आन्दोलन गर्न नआए पनि हुन्छ भन्नुहुन्छ।
हो। जनताले प्रतिकार गर्छ। तिनीहरू के हिसाबले आन्दोलन गर्ने? देश लुट्न पाइएन, जनता मार्न पाइएन, देशलाई
अहिलेको सरकारप्रति जुन विपक्षमा बोल्नुभएका अहिले नेताहरू, पार्टीगत नेताहरूले जुन जसरी आन्दोलनको घोषणा गर्नुभएको छ, सरकारप्रति लक्षित छ, तपाईँहरूको राजावादी हुनुहुन्छ अनि त्यो पनि सरकारैप्रति लक्षित हुनुपर्छ होइन। आन्दोलनको घोषणा नै, अब आन्दोलनको उद्देश्यहरू त धेरै होला नि, त्यो आन्दोलन सफल होला त?
त्यो आन्दोलन त सजिलोसँग सफल हुन्छ नि। त्यता त्यता मानिस सिद्धिए, त्यत्रा भौतिक संरचना तसनस भए, त्यत्रा सैनिक, त्यत्रा प्रहरी, त्यत्रा सशस्त्र दुनियाँ तसनस भएर आउनेहरूको त त्यत्रो ठुलो कुरा शेरबहादुरले के गरिरहेको छ? लाज लाग्दैन यो गर्यो त्यो गर्यो भन्ने, जे पनि बोल्ने, बोल्नु भए पनि जे पनि बोल्ने,
यो समस्याको समाधान सबै होला त राजा आउँदैमा?
समस्या समाधान सबै हुन्छ। हाम्रा जग्गा जमिन छ होइन, त्यो प्राइभेट जसो जसो चलेछ त्यो त हामीले गर्नु पर्यो नि।
अहिले त प्रविधि त धेरै माथि पुगिसक्यो नि,
त्यही अवस्थामा अहिलेका युवाहरूले के खोजेछन् त्यो युवाहरूको पनि कुरा बुझेर काम गर्नु पर्यो नि त। त्यस्ता युवाहरू चाहिँ हामी लखट्ने अनि बाकसमा ल्याउने त्यो भइरहेछ होइन। त्यो युवाहरूसँग सेयर गर्नु पर्यो नि त राज्यले। भोलि राज्यले ती युवाहरूलाई हामीले यहाँ राखेर तिमीहरूको चाहना के के हो, तिमीहरू कुन कुन क्षेत्रमा गर्ने हो, त्यो राज्यले त्यो त गर्नुपर्छ। त्यो राज्यले नगरेर मुखले मात्रै यो बोलेर भाषण ठोकेर हुँदैन, त्यो गर्नै पर्छ। अब फेरि शेरबहादुर महाराज राज भएपछि पनि पहिला सुरु त काङ्ग्रेस एमाले माओवादी त त्यही हुल्लाएर जान्छ नि। चाकरी बादल त अहिले गइसक्यो नि, के हुल्लाएर छोपा छोप भइहाल्छ नि, त्यो माछा छोपे जस्तो हुन्छ त्यहाँ। हामी राज संस्थाप्रति वफादार मानिसहरू त राज संस्था आयो, शान्ति सुरक्षा भयो, राष्ट्रको सिट ठाडो हो, नेपाली हुन भन्न पायौँ। हामी त त्यो मन्दिरमा पशुनाथ किन जान्छौँ हामी? हाम्रो संस्कार हो, हाम्रो बाबुबाजेदेखि मानेर आराधित देवता हो। हामी राज संस्थालाई पनि त्यही विष्णु रूपमा मान्छौँ, हामी त्यो राज संस्थालाई त्यसरी हेर्छौँ
त्यसो भए जसरी पनि राज संस्था ल्याउनुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ।
र ल्याउँछन् नेपाली सम्पूर्ण ल्याउने, हामीले एकजना ल्याएर ल्याउने होइन, सम्पूर्ण नेपाल लाग्छन्। र यसमा कुनैले त छाडा मछाड मैले ल्याइदिएको तैँले ल्याइदियो भनेर कोही ठेकदार बन्नु पर्दैन है। फेरि ठेकदार धेरै बनेको देखेको छु मैले यहाँ है हो। अब के भने आन्दोलन को कुन कुन टोली गर्न लाग्यो भने मलाई थाहा छैन, मलाई अहिलेसम्म ज्ञान पनि भएको छैन यो आन्दोलनको। म त घरै बस्छु, कहाँ जाने हो र हजुरको है। अब कुन कुन टोलीले गरेछन् कता कता मैले सोचेको थिएँ यो त चाहिँ नवराज सुवेदीको संयोजकमा चाहिँ बन्न लागेको छ ले भन्ने सुनेको थिएँ। हो भने अलि उहाँले बोलेकोमा अलिकति उहाँको अध्यक्षतामा बनेको मेरो विचारमा उहाँहरू मेरो चिन्जान पनि छैन, परिचय पनि छैन। किनभने उहाँ राष्ट्र पञ्चायत अध्यक्ष हुँदाखेरि म मरिज मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू निष्कलङ्क व्यक्ति हो। त्यस्तो व्यक्तिको नेतृत्वले चाहिँ सफल हुन्छ कि आन्दोलन चाहिँ। त्यसमा पनि फुट डालेर को को साथीहरू कराएछन् भन्थे, चल्लाहरू कराउँछन्, त्यो कन्या खान नपाएर चल्लाहरू कराउँछन्। अब माओ चाहिँले कुन कुनलाई खान दिएन होला, कराएको होला नवराज सुवेदीको
दुर्गा प्रसाई अहिले जुन घोडा धसेरै लाग्नु भएको छ होइन,
होइन। दुर्गा प्रसाईको त विरोध गर्नै पर्छ, ऊ इमान्दारसँग गरेको छ। पहिला मैले त्यति बुझेको थिइनँ। ऊ संस्थाको लागि ऊ अस्ति पार्टीको पनि होइन, ऊ अस्ति कसैको पनि होइन, ऊ स्वतन्त्र एउटा व्यवसायी हो। उसलाई हिन्दू राष्ट्र संस्थाको लागि ऊ कसिएको छ, उसको इमान्दारीमा कुनै हामीले खोट लाउने ठाउँ छैन।
जुन राप्रपा र अहिले दुर्गा प्रसाईको आन्दोलनै फरक हो भन्छ होइन, राजाप्रति नै छैन भन्छ।
होइन होइन होइन, त्यो होइन। राप्रपाको आफ्नो तालमा होला, दुर्गा प्रसाईको चाहिँ साँच्चैको जेन्युन मान्छे हो है। त्यो चाहिँ दुर्गा प्रसाई इमान्दारीसँग लागेको हो। र ए भोलि
उसो भए त्यो जुन अस्तिको लाखौँको भिड देखिन्थ्यो त्यो प्रसाईकै कारणले आएको हो।
होइन उहाँको कति यसो नभनौँ कि यसो राज संस्थाको आह्वान शेरपातले घोषणा आह्वान गरिरहेको छ, हामीलाई साथ दिनु ल देशको लागि भनेपछि नेपाली जनता सबै तात्तिएछ। नेतृत्व एउटा एउटा त चाहिन्छ, हेर्नुहोस् नेतृत्व त एकजनाले त गर्नै पर्छ, नेतृत्व बिनाको त चल्दैन हजुरको। अब नेतृत्व चाहिँ उहाँले युवाहरूको उहाँले पनि निकै दुःख कष्ट खानुभएको छ। उहाँलाई यसरी लाग्नु पर्ने होइन नि, उहाँसँग आर्थिक त कमजोर छैन उहाँ त। सबैको रिपोर्ट ल्याउनु कसको कहाँ छ, कति कसको कहाँ छ भने रिपोर्ट ल्याउनु सक्नुभएको छ। होइन भने त्यो रिपोर्ट होइन भने सरकारले खण्डन गर्न सक्दैन है। उसले
अन्तिममा के भन्नु चाहनुहुन्छ? हामी अन्तिममा छौँ, के भन्नु चाहनुहुन्छ जनताको लागि र राजाको लागि तपाईँको सन्देश के छ?
अन्त्यमा राज संस्थाको लागि नेपाली जनता जुरुकै उठ्नुपर्छ, अब चुप्लाएर बस्नु हुन्न, देशको रक्षाको लागि उठ्नै पर्छ। राज संस्था नेपाललाई अपरिहार्य हो। राज संस्था बिना हामी कुनै पनि न्याय निसाफ पाउँदैनौँ। पार्टीको मान्छे पार्टीको मान्छे पनि मेरो पार्टीको तेरो पार्टीको भन्छ, कुनै एउटा केस पऱ्यो भने कुनै ठाउँ गयो भने न्याय निसाफ पाइन्न, पाइनै पाइन्न त ध्रुवसत कुरो। म जतिको व्यक्ति, म जतिको फरवार्ड व्यक्तिले त मको परे ए त कोष भनेर भन्छ, सोझो साझो जनतालाई यिनीहरूले तिर्छन्।
तपाईँले यसरी भनिरहँदाखेरि सोझा साझा जनता भन्नुभयो नि,
हामी त हुनु सोच जनताभित्र।
अहिलेको सरकारले पेलिरहेछ, यतिकै मन परिरहेको छैन तपाईँहरूको अहिले सरकारको काम।
अहिले सरकारले
तपाईँहरूलाई
काम होइन, नेपाली जनताले कसले स्वीकारेको पनि छैन। नेपाली जनता हजुरले भन्नु होला भोट किन हाल्यो भने भन्नु होला, त्यही पनि सुध्रिन्छ भने हाल्यो, सुध्रिनु नसुध्रिने त यी जनता सबै एकैचोटि आयो त। तिमीहरू जति हेऱ्यो पनि यस्तै रहेछ भने सबै आयो त सडकमा। पोखरा गयो पोखरा त्यस्तो, नेपाल गयो नेपाल गयो त्यस्तो, बाह्र पर्सा गयो बाह्र पर्सा गयो त्यस्तो, कुन ठाउँमा रह्यो यिनीहरू? अब के हामी उनीहरूले किनेर राखे बदुवा भैँसी हो र गाई भैँसी जस्तो उनीहरूले के सोच्यो, हामीलाई भोट दिएको मान्छे हाम्रै मान्छे भनेर सोचे के। ए भोट त दिए त, कोही भिनाजु नातदार पऱ्यो होला, कोही मितदार नातदार पऱ्यो होला, कोही काका नातदार पऱ्यो होला, भोट दिए। भोट दिने बित्तिकै उनले आत्मा दिएको त होइन नि। अब त्यो प्रतिकार गर्न थाले, त्यही भोट दिनेले तिनीहरूलाई प्रतिकार गर्न थाले अहिले।
जुन अहिले पार्लियामेन्टमा रहेको जुन सांसदहरूले नै होइन, जुन प्रत्यक्ष रूपमा आएर होइन जनमत लिएर भिडौँ न त भन्छ नि त, टकराव चलिरहेको नि त एकअर्काप्रति त।
ए त्यस्ता कुरा गर्ने 46 सालको कुरा गर्नु, 46 सालमा 128जना 32जना हुन्थ्यो, 112जना जनताबाट चुनेर आएको हुन्थ्यो राष्ट्रिय पञ्चायत सदस्य। 28 कति हो है टोटल जम्मा 28जना श्रीपाद महाराज मनोनित हुन्थ्यो। त्यतिखेर पञ्चायत व्यवस्था श्रीपाद वीरेन्द्रले डिजर्भ गरिरहेको छु, पुरा जनताले चुनेर आएको हो। त्यसमा मेरो जेठबाको छोरो पद्मबहादुर सापकोटा पनि जनताले चुनेर आएको व्यक्ति हो। हेर्नुहोस्, पञ्चायत व्यवस्था त्यो जनताबाट पुरा भोट पाएका मान्छेलाई त श्रीपादले डिजर्भ गरेर ल प्रधानमन्त्रीलाई राष्ट्रिय मेलमिलाप गरौँ भनेर गणेश मान्छेहरू, राधाकृष्ण मैनालीहरू यिनीलाई सबै समेटेर लगेको हो।
हस्, समय संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।